के भन्नु चाहनुहुन्छ?
केही भन्नु छ?
तपाईँ यस्तो यस्तो घुम्दिनु न अनि एकचोटि घुम्दिनु न। छ्या गर्दैमा बोका हो कि क्या हो भन्छ होला है खैरिनेहरू त। ओ गाउँले हो, गाउँले हो। Hello everyone, welcome to my YouTube channel. अनि सबजनालाई माया छ त्यो गाइस। अनि हामी चाहिँ आज घोडे पार्क होइन, यहाँ हाम्रो दाइ हुनुहुन्छ। हेलो दाइ। हेलो दाइ। ओ हेलो बोस। हामी चाहिँ आज यस्तो घोडे पार्कतिर घुम्न आएको होइन। अनि त्यही हो, अहिले चाहिँ हामी यहाँ ट्रेनमा छौँ। अब यहाँबाट चाहिँ हामी सिधै गएर घोडे पार्क घुम्नु पर्ने हुन्छ। अन्त बोस, अनि त्यही हो, हेरौँ। अहिले चाहिँ यस्तो छ है, गर्मी लाग्छ होइन, जस पसिनै पसिना लामखुट्टेको ड्यामै ड्याम छ होइन। अनि हाम्रो दाइ चाहिँ बारीबेसीको है, हाम्रो छिमेकी दाइ, हाम्रो एउटै गाउँ। त्यही हो। के छ त अनि हालखबर, केही दुई शब्द
त्यही नै गर्छु म पनि छिमेकी नै हो नि भाइ,
छिमेकी के भन्न चाहनुहुन्छ?
म छिमेकी होइन।
हो, के भन्न चाहनुहुन्छ?
त्यही
केही न केही। ए लजाइदिएको दाइ नि। हामी टक्क फाइनली यहाँ जाग्रेबमा घोडे पार्कमा आइसकेको गाइस होइन, जस हेर्न सक्नुहुन्छ घोडे पार्क। अनि अस्ति चाहिँ म राति राति आइपुगेको थिएँ नि त, त्यही भएर अब यहाँ चाहिँ अब कन्सर्ट हुन लाग्यो जस्तो छ होइन। जस आइज हो कि क्या हो,
उडाइदिएला नि, यहाँ आउनु पर्ने
नेपालीहरू चाहिँ खासै देखाएको छैन गाइस होइन। त्यहाँ टुक्सुक टुक्सुक बसिरहेको छ रुखको फेदमा, नेपाली जस्तो लाग्यो। जस घोडे पार्क हेरौँ है गाइस, घोडे पार्क, घोडे पार्क मेरो मारिदिनु है क्या मा। केटा हो घोडे पार्क है, केटे हो भन्नु त अनि हजुर दाइ। हाम्रो भगवान् छन् भने हाम्रो पनि यस्तै दिन आउलान् भने। ओ गाउँले हो, ओ गाउँले हो, गाउँले हो। खै त गाउँलेहरू खोइ बोलेन यार। ओ गाउँले हो। अब चाहिँ हामी यहाँ यसो बस्न लगाइरहेको छु होइन, तास खेल्यौँ। गाउँलेहरू चाहिँ बोलेन कोही पनि। पार्कको नाम चाहिँ थाहा छैन गाइज होइन। अनि अस्ति चाहिँ म अब राति आएको थिएँ नि त, त्यही भएर देखाउन पाएन। जस यो पार्क चाहिँ यस्तो छ है गाइज। अब यो ठाउँको नाम चाहिँ थाहा छैन है, यो घोडे पार्कको ठ्याक्कै साइडमा है। जस फुलहरू चाहिँ दामी दामी छ होइन। मान्छेहरू चाहिँ खासै राम्रो राम्रो छैन, मास घाँसहरू छ यहाँ मान्छेहरू। जो दुईजना दुईजना मात्रै आउँछ त्यस्तोहरूलाई त होइन बालै दिनु भएन नि त। अनि त्यही हो। अनि जस यता चाहिँ जस चिल छ क्या। अस्ति अब राति भएर मैले भिडियो गर्न पाएन, अब मेरो क्यामेरा पनि त्यही स्तरको छ नि त, अलिकति यहाँ 13 14 अब 17 18 भयो पो होइन, अलिकति दामी दामी देखाउनु। अनि यहाँ चाहिँ हल्का शीतल मेरा भावना हेर्नुहोस् गाइज। अब चाहिँ हामी टक्क नेपाली होटलतर्फ चटपट खानुपर्छ झटपट भन्नलाई जाँदैछौँ गाइज होइन। हामी तिनजना, दुईजना दाइहरू छ अनि म। चटपट चटपट खानुपर्छ झटपट, अमिलो पिरो च्वाक्क।
वाक्क स्वास होला नि।
ब्रो कोही बोल्दैन होइन त, लास्टैमा पुरै यहीँ बस्नुपर्ने छ। यताबाट छिर्नुहुन्छ हाम्रो नेपाली दिदीबहिनीहरू। यो गाइस नेपाली होटल चाहिँ गर्मीले हेरौँ न हालत।
हानिदिएको हो। यस्तो गर्ने भने चाहिँ कसो भएर যায়। हेलो हेलो हेलो, पसिना हेरौँ न गाइस। ल मासु मङमाङ गर्नु पर्ला जस्तो लाग्यो क्या अब होइन। कपाल चाहिँ अहिले साह्रो लामो भइसक्यो गाइस मेरो होइन, मान्छे पनि लामै छु। यहाँ चटपटे पनि आइसक्यो है गाइस। नेपालको याद दिलाउँछ है,
मिठो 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 होला नि।
मिठो मिठो हो, मिठो हो। चटपट है केटा हो, तर नेपालको जस्तो सस्तो चाहिँ छैन है। अलिकति हरियो डल्ले खोर्सानी, हरियो खोर्सानीको कमी छ होइन चाहिँ नभए अब म पनि एउटा ठेला किनेर चटपट ठेला खोल्नु पर्ला जस्तो लाग्यो है। चटपटे, पानीपुरी प्लस अब ब्रेडहरू। किनकि यहाँ खैरेहरूले ब्रेड धेरै खान्छ नि त, त्यही भएर। कस्तो लाग्यो दाइले चटपटे? चटपटे पसल खोल्छु अब म। ठेला ठेला किन्ने हो, यहाँ त बालेन पनि छैन होइन त, बालेन पनि गर्दैन, ठेला हान्ने हो केटा हो। दाइहरू भेटेको छु दाइ होइन, सचिन दाइ, दाइ हुनुहुन्छ। अब दुई शब्द के यसो भाइको च्यानलको लागि?
रमाइलो लाग्यो हाम्रो अजय भाइसँग भेटेर होइन। अब सधैँ देखिरहेको, आज लाइभ देखियो होइन, खुसी लाग्यो, जागरणमा भेट्यो होइन।
हजुर हजुर,
त्यही हो, अरू के भन्ने,
माया छ सबैलाई होइन।
माया त सबैलाई।
टक्क दाइहरू हामी चाहिँ भेटाएको थिएन होइन, जस पहिला चाहिँ अब कुरा भइरहेको हुन्थ्यो दाजुभाइको, अनि आज चाहिँ टक्क भेटियो, त्यही हो। के हो अब तिमीहरूलाई मैले यस्तो स्यान्डलहरू किनिदिन्थेँ होइन, यस्तो यस्तो किनिदिन्थेँ होइन, अब मसँग बसे भए यस्तो दामी दामी सपिङ गरिदिन्थेँ होइन। तर आज के गर्नु, केटीहरू कसैले भाउ दिएन मलाई होइन योमा, त्यही भएर अब तिमीहरूलाई चाहिँ हो अब तिमीहरूले यो लाउँदैन, अब अरू नै आउँछ, अब अरूले लाउँछ। अब टक्क त्यो एउटा दामी सपिङ हानिदिनु पऱ्यो भनेर सोचेको थिएँ क्या, एउटा दामी केटीलाई होइन। तर के गर्नु र तिमीहरूले बुझेन, तिमीहरूले भाउ दिएन नि त मलाई, त्यही भएर अब अर्कैले गर्छ, अर्कैले लाउँछ होइन। अब तिमीहरू हेर, चित्त बुझाऊ, अब म के भन्ने हो। अब चाहिँ हामी टक्क लगाएर जाँदैछु केटा हो रुमतर्फ है। यहाँ अगाडि मामाहरू छ, आखिर मामाहरू अलि मामाहरू बेसी डराएर हिँड्नुपर्ने हुन्छ गाइज होइन, किनकि त्यस्तै हुन्छ, कन्डिसन हल्का गाह्रो छ होइन, गर्दै हिँड्नुपर्छ क्या, गर्दै बोका हो कि क्या हो भन्छ होला है खैरिनीहरू त, त्यही हो। अनि नेपालीहरू चाहिँ वालछ्याल छ यहाँ होइन, तर ओए ओहो हल्का एक्सिडेन्ट पऱ्यो है गाइज। यहाँ हजुरबाजे लड्नुभयो बिचरा, त्यही भएर अलिक बिस्तारै हिँड्नुपर्छ नि। टिप्दिनु टिप्दिनु बोक बोक के भन्यो, अब चाहिँ गर्मी सुरु हुन लाग्यो है। अब चाहिँ अघिसम्म ठिकै थियो।
कताउडा गर्छ।
मेरा भावना अलि सन्चै हुनुहुन्छ? बक बक सरी नै हो। यति सरले त मा खैरी नै ढल्छ होला है। अब चाहिँ हामी फेरि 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 घोडे पार्क आइसक्यो गाइज होइन, तरुनीको खोजी। यहाँ चाहिँ मैले एकजना भेटिसकेको छु गाइज होइन, त्यो सब उहाँले चाहिँ चिन्नुहुन्छ कि हुँदैन मलाई। हेलो डोली, के छ? मलाई चिन्नुभयो?
अँ चिने।
मेरो नाम के भन्नु त?
हजुर।
तपाईँ त कस्तो आमा साह्रै सानो हुनुहुँदो रहेछ हो। सन्चै हुनुहुन्छ?
अँ कहाँबाट हो त नि?
तपाईँले ठ्याक्कै चिन्ने बित्तिकै। हजुर, हामी लुस्का आज यसो घुम्न आएको यतातिर।
हजुर। ल ल।
तपाईँ त्यही हो काम गर्ने?
अँ छैन, अहिले त यत्तिकै आएको सामान लिनु।
कहाँ काममा जानु लाग्नु भयो? अनि
ल,
ठिक छ, ल राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। केही भन्नु चाहनुहुन्छ?
केही भन्नु छ?
तपाईँ यस्तो यस्तो घुमिदिनु न अनि एकचोटि घुमिदिनु न।
ल ल ल ल।
छ्या, ल राम्रोसँग बस्नु ल। मुझे भी एक दिन ये क्या है
चेक करो।
यहाँ, यसको क्या बोलता है? याल्छ है ना? याल्छ है ना?
तोक्लै बाबु।
आज नै खायो केटा है, थप लियो कि एउटा हान्यो नि मिठो छ।
के डरायो?
मैले दुई तिनवटा खाइदियो, कहाँ धोएर बस्नु। हाँ भाइ बहुत अच्छा है। एक एक दो दोनों
अच्छा है तो क्यों नहीं खा रहा?
खा रहे हो तो। आज त गाइस अब रुख हुँदो रहेछ, माया टिपी खायो क्या, केटाहरू तर टिपिहाल्दो रहेछ। एकछिन खोला हेर्नु न, अलिकति अमिलो है गाइस। म चाहिँ अब यहाँ खोलातिर यसो घुमघाम यसो पुलहरूमा होइन, अब हल्का शीतल हावा पनि खानु पऱ्यो नि त, त्यही भएर यतातिर आउँदैछु गाइस। अनि त्यही हो। अनि यता चाहिँ ठाउँहरू यस्तो छ है। अब यो ठाउँलाई के ठाउँ भन्छ भन्ने चाहिँ थाहा छैन मलाई, अब किनभने अब के के भन्छ के के भन्छ होइन। अनि यहाँ चाहिँ दाजुभाइहरू सब बोल गर्ने दाजुभाइ। हेलो हेलो, बोक बोक, कताबाट हुनुहुन्छ? सन्चै हुनुहुन्छ? अँ यहाँ टक्क हाम्रो नेपाली दाजुभाइ, माया सबैलाई। कि माछा मार्न आयो क्या दाइहरू? जिउँदैछ त यो?
होइन, त्यो बसिहाल्यो, फाल्दै क्या यिनीहरूले खाँदैन यिनीहरूले, फाल्यो।
ए टक्क यहाँ बनाएछ है, त्यो शीतल हुन्छ गाई यता चाहिँ होइन। अब चाहिँ हामी जानुपर्ने हुन्छ। हस् दाइ, ल राम्रोसँग बस्नुहोस्, राम्रोसँग काम गर्नुहोस्। टक्क दाइहरू चाहिँ अब डेलिभरी राइडर हुनुहुन्छ होइन। पहिला म पनि यसमा काम गर्नु भनेको थिएँ गाइस, तर हाम्रो चाहिँ अलिकति त्यस्तै हो क्या, अब त्यस्तै भयो क्या। अब महिनाको 9.5 युरो चाहिँ मैले तिर्नै पर्ने भएर होइन, अनि अब धेरै गर्नुपर्छ नि त, अनि हामी धेरै त गर्न सक्दैन नि त, त्यही कारणले हामी चाहिँ गरेन धेरै होइन, हल्का फुल्का मात्रै गरेर निक्लिहालेको। गाइज फाइनली हामी चाहिँ आइसक्यो रुममा हो। अब चाहिँ सुत्नु नि पर्छ गाइज होइन, धेरै थाकेको छु। अब हुँदैन, कपालहरू नि कत्रो कत्रो भइसक्यो कि मेरो, कति ठुल्ठुलो, लास्टै गर्मी छ होइन। लामखुट्टे नि बवाल आइन्छ, लामखुट्टे लबाइदिएर यहाँ यस्तो गाह्रो भइसक्यो मलाई होइन। अनि त्यही हो गाइज, नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब म्याच सबैलाई। त्यही हो, नेक्स्ट भ्लगमा भेट्नुपर्छ केटा हो। ड्याङ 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 सब्सक्राइब।